भए पनि अब अर्ग्यानिक खानु पायो भनेर सम्झौँ न। जम्मा 1000 रुपियाँको लगानी, आम्दानी 20,000को।
हुन्थ्यो होला हौ, अलिक हरियै छ कि।
हुने मधेसीहरूले मलाई चाहिँ उसको दाना भएको चाहिँ दिएन छ क्या, उसको बिउ दाना चाहिँ आफूले नै राखेछ। ला, के भयो नाना? पिङ्की त यहाँ आइपुगेछ, हेर्नु त, के भयो? अँ नि ल, बस, आइज, भात खा, आइज पिङ्की।
बच्चा जन्माएर यस्तो।
आइज, आइज, भात खानु आइज न त नि। नाना, त्यसलाई भातको डोलो पनि ल्याइदिनु न। के भयो भन त?
खान नपाएर हड्डी झन्।
पिङ्की, आइज, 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 ल, ल, आइज, भात, ल, ल, आइज नाना।
फर्किँदैछ नि।
आइज, आइज, ला, भोकले हो कि के हो नि?
हेर्नु न।
नाना, यहाँ भात ल्याउनु त। यसो मासुको रस भए पनि त हुन्थ्यो नि त। बिजोग भयो।
हेर, हेरेको।
अँ नि, लै लै, कस्तो बुझेको नि छौँमा। खै।
आइज ल, ल, आइज। आइज।
के भएर? आइज, आइज। यति भए पनि खाओस् न, सब्जीहरू त केही छैन। नाना, उयो दिनु न, खै केमा दिने एउटा? आइज पिङ्की, आइज यहाँ। ल पिङ्की, यहाँ आइज, ल, ल, ल। म चाहिँ भात मात्रै दिनु पर्यो, खान्छ कि खाँदैन सायद त्यो। आइज, चल, आइज, ल, आइज। के भएर साह्रै बिजोग भयो? छेउमा जानु पनि डर पो लाग्छ। खाए खा अब। के भएर बिरामी भएछ पिङ्कीले? म चाहिँ सुँगुरलाई दाना दिनु पर्यो थोरै, बुझ्छ सुँगुरलाई। मस्त बसिरहेछन् हो। अलिक पुकपुक्ती बलियो हुन्छ कि भनेर दिँदैछु को। के हुने हो, यहाँ हाम्रो कोला पनि लडेछ हौ। भर्खर पोसाउँदै गरेको, के भएर किराले खाएको रहेछ माथि उसको फेदमा। अब यहाँ पर पनि छ। त्यो र यो सुँगुरको चाहिँ उमेर भन्नुपर्दाखेरि यो जेठो हो, तर यो चाहिँ यत्रो छ ल। यो चाहिँ मैले सुईबाट भिटामिनहरू लाएको, अनि चाहिँ अलिकति हेर्नु हुने चाहिँ भएको छ। अब प्याज खन्नुपर्ने हुन्छ। अघि त कस्तो घाम घाम थियो क्या, अनि किन घाममा गर्ने? ल साथीहरू, अब प्याज खन्न लागेको, के कति फलेछ अब खन्दै गएपछि थाहा हुन्छ, म देखाउने नै छु। यता टमाटर पनि पाक्दै रहेछ है। अब पानी सबै उखाल्नु कि नाना, के गर्नु? के गर्नु? हो? म त सबै पो उखालिदिउँ कि भनेको, जेठी नानाले त मरेको मरेको मात्रै उखाल्नु भन्नुहुन्छ। त्यसै गर्नु पर्ला हौ नि नाना। के भित्र कुहिएको छैन कि? ल हेरौँ ल साथीहरू, कति निस्किँदो रहेछ। यो चाहिँ सबै घरमा बिउ छरेर रोपेको होइन, यो चाहिँ घरमै छरेको बिउको प्याज हो। फल्नु त यतिको राम्रै फलेको रहेछ, ठुल्ठुलो नफले पनि होइन नाना, राम्रै फलेको रहेछ। हेरौँ। ए, कोही यत्रो यत्रो फलेको छ, कोही यत्रो यत्रो फलेको छ। के को?
चाउमिन पो बनाउनु पर्यो भने मटर।
मेरो भएको पनि बनाउनु न हौ। के को मासुमा?
के को मासु हुनु हौ? मासु त
मेरो पनि थुप्पा लगाएर जानु। कोही यत्रो।
यस्तो नि हुन्छ लसुन।
टमाटर समटरको अचार बनाउनु
यत्रो यत्रो सबै उयोमा बिरुवामा सबै उसको बोटोमा यत्रो यत्रो लागेको भए पनि त हुन्थ्यो नि हौ। के हो यो साथीहरू, यस्तो पनि हुन्छ?
लाग्थ्यो नि, पानीले पो यो बिगारेको।
अँ यो पानीले बिगारेको यी यत्रो यत्रो छ कोही।
ए उयो कुहाइदियो,
नाना उखालिदिउँ होस् के हो होइन।
कुहाइदियो क्या यो, नत्र त
ए ल नाना है यो होस् उखालिदिउँ। अब यो सिजन पनि त गएकै हो नि त होइन।
उखाल्दैन। प्याजै छैन।
लु उखालौँ उखालौँ दिदी हजुर उखालौँ। यस्तो हेरौँ कति के कति हुँदो रहेछ। मैले यो प्याजमा लगानी त कति लाएँ भने 400 ए 200 3 400 500 800 रुपियाँ 1000 कतिसम्म लाग्यो, त्यो भन्दा धेरै चाहिँ लागेन।
300 रुपियाँको बिउ ल्यायो मैले, सरे
अँ 4 5 6 अनि कतिचोटि 200-200 गरेर उयो ल्याइमाग्यो नि त बिउहरू।
रोप्यो
लगभग 1000 रुपियाँ लगानी सम्झौँ न। मेहनत त खासै परेन। अब मलहरू त आफ्नै भइगयो। ए आफ्नो होइन है फेरि आफू हगेको मल चाहिँ होइन है साथीहरू, रागाको भइगयो अरे क्या। सबै उखालिदिउँ ल नाना, जे पर्ला त्यो डरलाई उखालेकै साथीहरू।
उखाल्दिनँ।
अब हामीले यतै यसो गर न, गोटा गन्दी उखालौँ ल। होस् छोडिदिनु, मुटु थिचेर भए पनि अब नफले पनि नफलोस्, के चाहिँ गर्नु त नि। यति भए पनि अब अर्ग्यानिक खानु पायो भनेर सम्झौँ न। अब यति भए पनि अर्ग्यानिक खानु पाइयो भनेर सम्झौँ होला, सन्तोक मान्नु होला। 1000 रुपियाँ लगानी हो। कोही कता नै खोइ त लागेको छैन नि त, भाले परेको क्या हो है। चाउमिन त मासुमा खानु पाऊँ हुने हौ,
खोइ त मासु,
मासु छैन।
मासुमा राम्रो हुन्छ।
आमाहरूलाई त आज त हिजै तर मासु खाएको हामीले।
हिजो आन्द्रा भुँडी पकाएको होइन, छोरा आएको,
मासु खाएको दिने मासु पनि कति खानु। अब हेरौँ है, म चाहिँ चाउमिन खान सक्छु नि फेरि। जेठी नानाको तर मेरोमा थुप्रो छ। ए औ कोही त के हो नाना नि, भाले होला हौ यिनीहरू त। छ्या यी हेर्नु नि, त्यही त नि।
बढ्नु नपाएको।
ल साथीहरू हाम्रो भिडियो हेर्दै गर्नु ल, प्याज कतिको फल्दो रहेछ म तपाईँहरूलाई देखाउँछु ल। मेरो भिडियो चाहिँ हेरिराख्नु ल साथीहरू अन्तिमसम्म। म तपाईँहरूलाई अरू केही बिन्ती नगरे पनि त्यति चाहिँ बिन्ती गर्छु ल गाइजहरू। यस्तो क्या मेरो बुढाले के भन्नुहुन्छ भने रोप गर होइन, मेहनत गर, बरु म पैसा दिन्छु उल्टै, बिउ किन्ने पैसा, बारबेर गर्ने, मलहरू लगाउने सबै पैसा अरे होइन। अनि मैले गरेको मेहनतको पनि मलाई पैसा दिने, मलाई पैसा दिने यहाँ छिटो एकछिनमा अब सबै उखालिसक्छु होइन नानासँग, अनि कति दिनुपर्छ भनेर त्यहाँ लेखाजोखा गर्ने नि भनेर मात्र हुँदैन, नियम पनि पालना गर्नु पऱ्यो, अनि पो हाम्रो जोस जागर चल्छ त क्या भनेर भन्नु पऱ्यो नि त हौ।
चाहियो नि पैसा त नि, त्यो तिमीलाई मात्रै हो त, यहाँ मलाई रोपेदेखि उखाल्नेसम्म पनि परेको थियो, गोड्नेसम्म पनि परेको थियो।
अँ जेठी, अँ जेठी नानालाई पनि चाहियो अरे, नयाँ वर्ष आउँदैछ चाहियो है।
अनि चाहिएन त, यत्रो सघाइरहेको छु,
नयाँ वर्ष आयो है साथीहरू, चाहियो है।
रोप्नु गोड्नु उखाल्नु हेर त।
हजुर हजुर, यो कुरो म स्वीकार्छु,
नयाँ साल आउँदैछ, दिनु पर्यो नि।
दिनु पर्यो है। नयाँ वर्षमा सम्झिनु पर्यो है बुढीहरूलाई, भाउजूहरूलाई, घर परिवारहरूलाई। कान्छा दुःख नमानाइ, मैले भिडियोबाट नै भने मागेँ। अब तपाईँलाई अब दुईजना मात्रै सल्लाह गरेर माग्दाखेरि हतपत दिनुहुन्न, मैले भिडियो मार्फत भन्दैछु। यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय को मान्छेहरूले सुन्नुहुँदैछ, ए यिनीहरूको त बुढाबुढीमा यस्तो सल्लाह पो भएको थिएछ भनेर भन्नुहुँदैछ होला। हेरेर दिनु पर्यो। दिएको भिडियो पनि मैले यहाँ अपलोड गर्न पाऊँ भिडियो गरेर।
कुटे खाला
मेरो कान्छी बहिनीलाई सम्झिन चाहेँ, अनि सुन्दा बहिनीलाई पनि सम्झिन चाहेँ, निशा भाउजूलाई पनि सम्झिन चाहेँ, सम्झना नानालाई पनि सम्झिन चाहेँ, जेठी नाना पनि सम्झिन चाहेँ, आसनका आमालाई पनि सम्झिन चाहेँ। आमामा यो लसुन नाना, यो प्याज उकाल्दा त कतिजनालाई सम्झिनु हौ।
भरे सम्झ्यो भनेर भोलिदेखि प्याज लिन आयो जेठी नाना, भोलिदेखि प्याज सम्झिँदै थियो भन्दै थियो त भिडियो भनेर प्याज माग्नु आयो। सम्झेको मात्र है साथीहरू, प्याज लिन आउनु भनेको होइन मैले अरे क्या। हजुर।
सम्झिनु चाहिँ सम्झेको छु, तर माग्नु चाहिँ नआउनु।
अँ माग्नु चाहिँ नआउनु ल, मलाई सघाउनु भयो भनेर मैले सम्झेको ल साथीहरू।
झारे झर्ने भएर चाहिँ।
ए अब प्रायः सबैले यतातिर त उखालिसक्नु भयो नि त नि नाना, यो परतिर। अनि मैले उखालिदिएको अस्ति नै सम्झना नानाहरूले त्यो सुरु लटको झरी पर्दा नै उखाल्नु भएको हो। अनि म चाहिँ थुप्रो भएको प्याज नकिनेको, अनि यहाँकै टिप्दै लाँदै अब ठुल्ठुलो ठुल्ठुलो पोटी लागेकोहरू लाँदै खाँदैछु। अनि नानाले भन्नुहुन्छ यो बोट मरेको मरेको मात्र उखालौँ भनेर। अनि मैले चाहिँ होस् है अब सिजन पनि गइसक्यो, फलेको यति नै होला भनेर अब सिरियल्ली उखाल्दै लाँदैछु नाना र म चाहिँ। मेरो छोराले बिहानदेखि अन्डा र चाउचाउको चाउमिन भनेर वाक्कै लगाइसक्यो। सायद म बेलुका उनीहरूलाई त्यही बनाइदिन्छु। अब आमाहरूले के खानुहुन्छ यसो सोध्छु। अनि म चाहिँ जेठी नानाकोतिर चाउमिन खानु जान्छु। मैले चाहिँ चना मटर भिजाएर आएको, अहिले नानाले लगेर बनाउनुहुन्छ। यो प्याज उखालिसकेपछि बनाउनुहुन्छ। अहिले पो मागेर नाना वाक्कै लाग्यो नि हौ चाउचाउको चाउमिन। तपाईँले मलाई माया पनि गर्दैन, तपाईँले मलाई माया पनि गर्दैन भन्छ नि।
कान्छाले
अँ पकाइदिँदैन, तपाईँले मलाई माया पनि गर्दैन भन्नु जानेको छ। जे कुरा आउनु के भन्छ, तपाईँले मलाई माया गर्दैन। अनि माया नगर्दा चाहिँ के गर्छ, कुट्नुहुन्छ भन्छ। मैले नकुटी पनि अलिकति भनेको मानेन, रिसायो भने तपाईँले मलाई माया पनि गर्दैन भनेर गुनासो मान्छ मेरो कान्छा छोरोले। आउनुहोस् आउनुहोस् आउनुहोस्, 500 रुपियाँ केजीको लसुनहरू, ए सरी प्याज।
प्याज उखालेर लसुनको नाम लिनु
जम्मा 1000 रुपियाँको लगानी, आम्दानी 20,000को। 1000 रुपियाँको लगानी, आम्दानी 20,000
पुरै
पुरै
हिसाबै गर्नु पर्दैन,
यसरी हामी चाहिँ यसरी गर्छौँ है। ल प्याज हाम्रो उखाल्ने तरिका चाहिँ यसरी। साथीभाइहरू, छिमेकी दिदीबहिनीहरूले कसरी उखाल्नु भयो म जान्दिनँ फेरि, कसरी उखाल्नु भयो, कसरी के के गरेर उखाल्नु भयो। हाम्रो चाहिँ यसरी यसरी उखाल्नुपर्छ अरे।
झारभित्र खोज्नुपर्छ
यसरी हाम्रो लसुनको बोट चाहिँ फेरि कहाँ छ, ए प्याजको बोट चाहिँ कहाँ छ भनेर फेरि खोज्नुपर्छ। यसरी मजाले प्याज उखालेको थाहा पायो भने कोरियामा एग्रिकल्चरमा काम गर्नका लागि अफर आउँछ क्या,
पुरै अफर।
पुरै अफर आउँछ गाइजहरू।
एयरपोर्टमा पनि टेक्नु दिँदैन र म।
एयरपोर्टबाट चाहिँ लग्दैन, डाइरेक्ट आकाश आकाश। क्यामराम्यानमा रहेको छ सुनामी राई, हामी चाहिँ कामदार। कसम साथीहरू म के भन्छु भने
यो बिउ बेच्ने मान्छे चाहिँ ठिक छैन भनेर
यो बिउ, प्याजको बिउ बेच्ने मान्छेले चाहिँ के दाना चाहिँ उनीहरूले नै राख्छ कि क्या हो? दाना चाहिँ उनीहरूले राख्छ र हामीलाई बोट मात्रै दिन्छ कि क्या हो? लाग्दै लाग्दैन त नि।
पछौटे बरु यति भए पनि लागेको छ हुने। पछौटे यता
खबर पिक्चर खिच न हौ।
पनि हुन्थ्यो होला हौ, अलिक हरियै छ कि हेर न एउटा फेरि
जिन्दगी नै मनोरञ्जन,
कुटे चाहिँ फेरि मैले कहाँ फुत्त फालेँ।
मनोरञ्जनात्मक। प्याजको यो उखाल्ने कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कमिला तथा कुखुराहरू, म तपाईँहरूलाई लात हानेर किचेर मारिसकेँ। के गर्नु, छोडिदिनु र?
यहाँनिर त अलिक हरियै छ हौ, उता हेर्नु त
हो गाइज, हो गाइज,
बरु लडेको लडेको थियो हेर्नु।
हो नाना।
यति पछाडि बरु यता भइरहेको छ अनि
अँ यो चाहिँ घरमा उयो छरेको बिरुवा है फेरि दल। अघि दिदीले त्यसो भन्नुभयो, म दिदीको, म अग्रज मान्छेहरूको जेको पनि कुरा सुन्छु क्या सुनामी, म एकदम आदर सम्मान गर्छु क्या।
कस्तो
अलिअलि चटक त गर्नै पर्यो साथीहरू, भिडियो बनाएपछि के गर्नु है। सुनामीलाई क्यामराम्यान राखेको। यस्तो प्याज त कसैकोमा फल्दैन होला।
यस्तो प्याज त कसैकोमा फल्दैन होला है सुनामी? कन्टेन्ट क्रिएटरको घरमा मात्रै फल्दो रहेछ यस्तो प्याज त। कन्टेन्टको लागि फलेको होला है सुनामी? यस्तो प्याज त कसैकोमा फल्दैन होला, कन्टेन्ट क्रिएटरको घरमा मात्रै फल्दो रहेछ अरे। निर्मला कुलुङ रहेछ, 1000 रुपियाँ लगानी। यस्तो प्याज फलेको साथीहरू, यस्तै प्याज फलो कि दङ्ग पर्नुभयो होला तपाईँहरू देखेर होइन? तपाईँहरूलाई रिग्रेट लागिरहेको होला होइन, मैले किन प्याज रोपिनँ भनेर तपाईँहरूलाई पछुतो लागिरहेको होला होइन साथीहरू? अब यसलाई डिपार्ट छुट्याउनुपर्छ, सानो ठुलो गरेर टक्क म डिपार्ट छुट्याएर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। ल साथीहरू, यस्तो अब कृषि युद्ध, कृषि व्यवसाय होइन, केमा अरे?
कृषि व्यवसायी भनेर एउटा यो गरेको छ नि यसमा, हो त्यस्तै। हाम्रो नेपालमा कृषि खै के भन्दै एउटा त्यो गरिरहेको छ नि, हो त्यस्तै यो गर्ने बेला भयो।
ए हामीले चाहिँ कृषि युद्ध गर्दैछौँ साथीहरू, तर यी खोइ त
झ्यास मात्रै।
मधेसीले, मधेसी भन्दाखेरि मधेसमा बस्ने मधेसी मधेसबाट त ल्याउँछ यो प्याजको बिरुवाहरू। अनि मधेसमा बस्नुहुने मधेसीहरूले मलाई चाहिँ उसको दाना भएको चाहिँ दिएन छ क्या, उसको बिउ दाना चाहिँ आफूले नै राखेछ। उसको झ्यास मात्रै उम्रिने खालको दिइ पठाएछ नि, मेरो के गल्ती हेर्नु त साथीहरू।
यो चाहिँ किन नखाल्नु भएको? यो पनि ठुल्ठुलो छ त नि।
यो जेठीले होस् भनेर।
होइन, अलिक पछि त्यो हरियो छ के बोट।
अनि अस्ति गौरा निनीले भन्नुहुँदै थियो प्याज मलाई पनि दे है भनेर। प्याज चाहिँ होइन नि, म झ्यास चाहिँ दिन्छु है, अहिले आउनु भएर झ्यास पाउनुहुन्छ, नत्र प्याज पनि पाउनुहुन्न, उसको झ्यास पनि पाउनुहुन्न। यहाँ हामी चाहिँ पुरै ठुल्ठुलो छान्दैछौँ नि त
यहाँ हेर न, थोडा छैन यहाँ।
है, र भए पनि अब ठिक्क काटेर राख्नु।
यत्रो यत्रो हुँदा दामी हुने कुरो।
ठ्याक्कै एक साक हुन्छ क्या, यत्रो यत्रो चाहिँ एक साक हुन्छ।
यति भए पनि अब अर्ग्यानिक हो। अब यो प्याज खायो भने कम्तीमा पनि अब 5 वर्ष चाहिँ आयु बढ्छ होला होइन।
केही रोप्छ त नि।
बजारको प्याज लिएर खाएको भए 5 वर्ष लस हुन्थ्यो, माइनस। अब यो प्याज खायो भने चाहिँ 5 वर्ष प्लस आयु चाहिँ हुन्छ, म त्यहीमै खुसी छु।
पल्टाउनु त।
तर यो व्यापारीहरूले दाना चाहिँ आफू राख्ने होइन है गाइजहरू, यो व्यापारीहरूले दाना राखेर उसको झ्यास उम्रिने मात्रै बिउ दिँदो रहेछ साथीहरू। आगुङदेखि त आफै छर्ने सबै। ओ त्यहाँ आफूले छरेको हेर्नु त, दाना जति भुइँमा छ बोट जति माथि छ। ऊ
यो घरको बिउ।
बहिनी दाना त भुइँमै हुन्छ त भन्ला नि फेरि।
उयो घरको के खालको यो?
गीत त
एकचोटि सोध के रहेछ यो नाम चाहिँ।
साइली नानीले के गीत गाउनुभयो थाहा भयो? साइली नाना उसको प्याज कोट्याउनु जाँदै गयो है फेरि। हो
एकछिन है।
चटक नगरेर पैसा आउँदैन भन्छन्। ल साथीहरू, अहिले आउनु भएन चाहिँ म 5 रुपियाँ केजीले प्याज दिन्छु है। लुलु को कोले सुन्नुहुन्छ आउनु होला, 5 रुपियाँ केजीले लाने भए प्याज। फेरि भोलि यो भिडियो अपलोड भइसकेपछि चाहिँ म दिँदिनँ होइन।
5 रुपियाँ केजीले चाहिँ ऊ त्यो होला।
म 5 रुपियाँ केजीले हो भने दिन सक्छु, फेरि यो भिडियो अपलोड है लानु है चाहियो भने। यस्तो छ साथीहरू, तपाईँहरू पनि फोटो खिच्नु है साँच्ची, फोटोसुट गरौँ है मेरोमा। ल धन्यवाद। अब यस्तै छ।
यस्तै रहेछ हौ कोटाको यस्तै छ।
कत्रो ऊ यस्तो।
हेरेको।
सुत्नु त नाना।
मलाई पो एकदिन आउँछ
ल कान्छा पैसा पठाइदिनु मलाई छिटो, मैले यत्रो प्याज फलाएँ 2 महिनामा कति के
तिमीलाई मात्रै, हामी त रोपेर उखाले चाहिँ कता गयो?
मलाई पठाए म तपाईँलाई खबर सुनाइहाल्छु नि। यहाँ फेरि धेरैको नाम लाग्यो भने अतालिन्छ होला।
गोड्ने। रोप्ने। रोप्ने त रोपिनँ मैले।
यहाँ मेहनत गऱ्यो भने मेहनतको म पैसा दिन्छु भन्नुभएको थियो, छिटो दिनु है। यहाँ 2 महिनामा यत्रो प्याज फलाएको छु, तर प्याजको बिउ बेच्नेले दाना चाहिँ उसले राखिहालेछ र मात्रै पो, घसेउटा मात्रै छ। अनि प्याजको बिउ किन्दा चाहिँ, यो बिरुवा किन्दा चाहिँ नि उसको हल्का त्यो फेदतिर चाहिँ रातो रातो भएको किन्नुपर्छ, त्यो चाहिँ राम्रो फल्छ भनेर मैले कति घुमिँदै फिर्दै घुम्दै फिर्दै प्याजको फेद हेर्दै रातो रातो भएको प्याज नै मैले ल्याएको, खोइ त फलेको रहेछ र। तर अब मेरो कृषि युद्ध हुनेछ साथीहरू। यो त कास्टिङ मात्रै हो, पुरै फिल्महरू चाहिँ बन्न बाँकी छ होइन। अब अर्को साल कहिले आउँछ भनेर म कस्तो मनमा हतार भइसक्यो, म यसरी रोप्छु भनेर होइन साथीहरू। हल्का गफ त दिनै पर्यो, तर म रोप्छु, रोप्नु चाहिँ गफ मात्रै दिँदिनँ, म हाफ चाहिँ गफ दिन्छु, हाफ चाहिँ काम गर्छु क्या। म नगर्ने पनि होइन, म हाफ चाहिँ गर्छु नि। फेरि मैले चाहिँ दुईजनालाई काम लगाइरहेको छु। के भन्छ, दिनको 1000 रुपियाँले मैले चाहिँ त बहिनी र नानालाई काम लगाइरहेको छु है।
ओ यो बेल्ट कहाँदेखि ल्यायो?
यदि काम चाहियो भने भोलि बिहानै 7 बजीदेखि 4 बजीभित्रमा, 7 बजी आइपुग्नु होला, 5 बजीसम्मको 1000 रुपियाँ। अनि अहिले नै आइहाल्नु भयो भने चाहिँ 5 रुपियाँ केजी प्याज दिन्छु म साथीहरू। त्यही भएर म चाहिँ मालिक नि होइन, मालिकनीले त हल्का यसो सोअप गर्नु पऱ्यो नि त, त्यही भएर म ए
ल्याऊ प्याज केलाउनु।
राति चाउमिनको चाउचाउ बनाइदिनु नि।
म त कान बाहिर भएको छु हौ
यो त हामीले केलाएको कति बेरको गयो त नि।
राति चाउमिनको चाउचाउ बनाइदिनु नि।
छोरा, म आज कान बाहिर भएको छु, म केही बुझ्दिनँ।
राति चाउमिनको चाउचाउ बनाइदिनु नि।
लगिदिएन।
हाँ के जस्तो के बनाइदिनु?
अनि यहाँ सुन्नु न, अघि केलाउनु न भन्दा टुप्पा बसेर
चाउमिनको चाउचाउ, चाउमिनको चाउचाउ।
ढिँडो र उयो गुन्द्रुक।
कान बताउँछु नि।
फेल्याङ्की होइन, तपाईँहरू के अघि केलाउनु न भन्छु।
तिमी बनाएर खाऊ न, म निकालिदिन्छु।
म आउँदैन बनाउनु।
कसरी हौ मेरो छोरा, मेरो सिर्जने बाधा बाधा मलाई।
फेरि चाउचाउ नै निकालेर खाइदिन्छु नि अहिले। ए ए ए
ल जाऊ, ल ल भाइ हेर्दै गर ल, म बनाइदिन्छु।
राति चाउमिनको चाउचाउ बनाइदिनु नि। चाउमिनको चाउचाउ बनाइदिनु न।
हल्का रमाइलो गर्यो, टिकटक पनि बनायो प्याजसँग होइन साथीहरू।
प्याज सानो सानो फलेर कान्छीले बढी बढी गरौँ भनेर।
अनि यस्तो छ, हल्का रमाइलो गर्यो, जिन्दगी रमाइलो हो।
दिदीलाई प्याज चोर्दैछ।
ल त ऊ प्याज चोर्दैछ। यस्तो सोचेर भने त एन्जाइटी हुन्छ अरे, एन्जाइटीबाट डिप्रेसन हुन्छ अरे। अनि म त डिप्रेसन एन्जाइटीसँग लड्नु भन्दाखेरि म बरु टिकटकसँग लड्छु भनेर म टिकटक बनाइसकेँ।
सबैले चार
यी हेर त, यसरी मजाले केलाएर दिन्छ क्या मलाई। अनि मेरो कामदारहरूले,
महिनाको सेलरी चाहिँ कति यत्रो?
मैले अघि भनिसकेँ सेलरी 1000।
यो अब दुई घरको खानु पर्ने।
मेरो कामदार हो नि त नि, थाहा छैन तपाईँलाई?
यिनीहरू चाहिँ के सबै केलाउनु नि,
ए भगवान्,
ए बाबा आज कसरी कति कहिले केलाउनु त?
म केलाइदिनु जस्तो लाग्दैछ एक।
लु अब लु केलाउनु त।
अहिले हामीसँग केलाउ भन न कामदार।
लु अघि कसरी फोटो खिचिदिनु भन्नु, खिचिदेऊ न भन्नु थियो, कसरी फोटो खिच्नु?
कामदार त
कसरी?
यहाँ मुनि नि पोका छोप्दैन ल।
ऊ चाहिँ
प्याज चोर भन न।
प्याज दिन्छ कि भनेर आएकै साथी।
उसले चाहिँ रोपेन, अल्छी गरेर।
उसले चाहिँ रोपेन, रोप्यो नानाले पनि रोप्न चाहिँ।
यो त ठुल्ठुलो फलेछ नि, त्यही भएर मैले नउखालेको। तिमीहरूले जस्तो हो, कति यसलाई बढ्नु मन होला।
हो नि।
यहाँ जबरजस्ती चेप्टाइ माऱ्यो।
ओके साथीहरू, ल एकछिन हल्का रमाइलो गफसप पनि गऱ्यो होइन। जे जस्तो भए पनि अब जिन्दगी रमाइलो गरी जिउनु पऱ्यो नि त हौ, दुःख सुख जे भए पनि। नानी एकछिन हेल्प गर्नु न, कता गइहालेको प्लिज।
म त आमा पाउनु आउनु।
साथीहरू म चाहिँ जेठी नानाको घर जाँदैछु चाउमिन खानु। मैले चाहिँ आमालाई नानीहरूलाई खानाहरू दिएर आएको, अलिक ढिलो भयो। नानाले चाहिँ अघि नै पाकिसक्यो भनेर छिटो आऊ है भन्नुहुँदै थियो। आफ्नो काम छोडेर आउनु पनि नभएको। हो खाइसक्नु भयो? अनि है मम्मी यहाँ हतारिँदा हतारिँदाखेरि ल ए दामी छ। बुबुले खाइसक्नु भएको?
छैन नि, सँगै खाउँ भनेर पर्खिनु लाग्छ नि।
ए यस्तो दामी चाउमिन छ। अब मन पर्दैन कि?
म किन बनाइदिनँ? त्यो दुख्छ भन्छ नि मुख।
ए दामी भयो। कतिवटा थुक्पाको बनाउनु भयो?
तिनवटा।
थुक्पा त थियो नि मेरोमा, ए दुईवटा थियो कि कति हो? ए छ कि छैन है, छ जस्तो लाग्छ।
यहीँ थियो त, नल्याएको क्या माथिबाट।
ल साथीहरू हामी सुतेको ल, गुड नाइट सबैजनालाई, टाटा बाई बाई। भोलि फेरि अर्को भिडियोमा भेटौँला है।